بسم الله الرحمن الرحيم.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व सहबिहि अजमईन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरूको सामनेमा सुरतुल कहफको आयत नम्बर 50 देखि 59 सम्मको नेपाली व्याख्या लिएर उपस्थित भइसकेको छु। आशा छ कि तपाईहरू आफै पनि सुन्नु हुनेछ, सँगै यो शुभ सन्देशलाई अन्य साथीहरू समक्ष पुर्याएर हाम्रो जो अल्लाह छन्, हाम्रो जो सृष्टि छन्, हाम्रो जो सृष्टा छन्, हाम्रा जो प्रतिपालक छन्, जन्मदाता छन्, अन्यदाता छन्, उसको शुभ सन्देशलाई अन्य साथीहरू समक्ष पुर्याई शुभ कार्यमा भागीदारी बन्ने र त्यसमा भाग लिएर पुण्यका भागीदार बन्नेछौँ। त सुन्नुहोला सुरतुल कहफ आयत नम्बर 50 देखि। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। वइज़ क़ुल्ना लिल मलाइकति उस्जुदू लिआदम फसजदू इल्ला इब्लीस फसजदू इल्ला इब्लीस कान मिनल जिन्न फफसक अन अम्रि रब्बिहि अफतत्तखिदूनहु व ज़ुर्रियतहु अउलिया मिन दूनी वहुम लकुम अदुव बिअस लिज़्ज़ालिमीन बदला। र स्मरण गर त्यस अवसरलाई, त्यस समयलाई, जब हामीले फरिश्ताहरूलाई भन्यौँ आदम सामु सजदा गर, अर्थात् आदमको लागि ढोग गर, सजदा गर। त इब्लिसले भने, त इब्लिस बाहेक सबैले सजदा गरे, ऊ जिन्नहरूमध्ये थियो। अनि उसले आफ्ना प्रतिपालकको आदेशको अवज्ञा गर्यो कि तिमीहरू मलाई छोडेर शैतानलाई र उसका सन्तानलाई संरक्षक मित्र बनाउँछौ, जबकि तिनीहरू तिमीहरूका शत्रु हुन्। यस्ता अत्याचारीहरूका लागि कति नराम्रो बदला छ। फेरि सुन्नुहोला, अल्लाह महानले के भन्दै हुनुहुन्छ, अति नै महत्त्वपूर्ण कुरा छ र यो कुरा चाहिँ यदि हामीले बुझ्नमा सफल भयो भने त सायद कि हाम्रो जीवनमा उछाल आउन सक्छ, हाम्रो निवलमा जीवनमा परिवर्तन आउन सक्छ। सुन्नुहोला अल्लाह महानले के भन्दै हुनुहुन्छ, वइज़ क़ुल्ना लिल मलाइकति उस्जुदू लिआदम फसजदू इल्ला इब्लीस। स्मरण गर, याद गर त्यो समयलाई, त्यो अवसरलाई, जब कि हामीले फरिश्ताहरूलाई भन्यौँ कि तिमीहरू आदम सामु सजदा गर, आदमको लागि ढोग गर। फेरि के भयो? तब इब्लिस बाहेक सबैले सजदा गरे। इब्लिस बाहेक जे जति पनि थियो सबैले सजदा गरियो। इब्लिस पो थियो, कान मिनल जिन्न फफसक अन अम्रि रब्बिहि, ऊ जिन्नहरूमध्ये का थिए। इब्लिस कता र कुन मध्येका थियो?
इब्लिस जिन्न अर्थात् दानवहरू मध्येका थियो। फेरि के भयो? जब दानवहरू मध्येका थियो त के गर्यो उसले? उसले त श्रद्धा नगर्यो, उसले त श्रद्धा गरिएन। फेरि के गर्यो उसले? अल्लाह महानले अगाडि त्यसको बारेमा भन्दैछन्, कान मिनल जिन्नी फफसक अन अम्रि रब्बिह, ऊ जिन्नहरू मध्येका थियो अनि उसले आफ्ना प्रतिपालकको आदेशको अवज्ञा गर्यो। अफतत्तखिदूनहु वज़ुर्रियतहु औलियाअ मिन दुनी वहुम लकुम अदु बिअस लिज्जालिमीन बदला। अल्लाह महानले के भन्दै हुनुहुन्छ ध्यान दिनु होला। अल्लाह महानले भन्दै हुनुहुन्छ कि शैतान अर्थात् इब्लिस जसले चाहिँ ढोक गरेर अल्लाहको आदेशको अवज्ञा गर्यो, त के तिमीहरू मलाई छोडेर शैतानलाई र उसका सन्तानलाई संरक्षक मित्र बनाउँछौ? अल्लाह महानले हामीहरूसँग प्रश्न गर्दैछन्, सोध्दैछन् कि इब्लिस त दानवहरू मध्येका थिए, उसले चाहिँ मेरो अवज्ञा गर्यो, मेरो नाफरमानी गर्यो, मेरो कुरा सुनेन, मेरो कुरा मानेनन्, त उनीहरूले त उसले यस्तो गरेर अल्लाहका अवज्ञाकारी बन्यो, अल्लाहका आज्ञा अवज्ञाकारी बन्यो। त के तिमीहरू पनि त्यस्तै गर्छौ? अर्थात् के तिमीहरूले पनि मलाई छोडेर शैतानलाई र उसका सन्तानलाई संरक्षक मित्र बनाउँछौ, जबकि तिनीहरू तिमीहरूका शत्रु हुन्। अर्थात् शैतान र शैतानका जे जति पनि चेला चपाटी र उसका जुरियतका मान्छेहरू छन्, सन्तानहरू छन्, सबै हाम्रा शत्रु हुन्। यस्ता अत्याचारीहरूका लागि कति नराम्रो बदला छ। अर्थात् जसले पनि शैतानको कुरा मान्छन् र शैतानको बाटोमा हिँड्छन् तिनीहरूको लागि अति नै नराम्रो बदला छ। अगाडि अल्लाह महानले के भन्दै हुनुहुन्छ सुन्नुहोला।
ما أشهدتهم خلق السماوات والأرض ولا خلق أنفسهم وما كنت متخذ المضلين عضدا।
मैले तिनीहरूलाई न आकाशहरू तथा धरतीको सृष्टि गर्ने बेला बोलाएँ, न स्वयं तिनीहरूको सृष्टि गर्ने बेलामा नै, र म पथभ्रष्ट पार्नेहरूलाई आफ्नो सहायक बनाउनेवाला होइन।
ويوم يقول نادوا شركائي
الذين زعمتم فدعوهم فلم يستجيبوا لهم
فدعوهم فلم يستجيبوا لهم وجعلنا بينهم موبقا।
र जुन दिन अल्लाहले भन्नुहुनेछ, बोलाऊ मेरा ती साझेदारहरूलाई जसलाई तिमीहरूले मेरो साझेदार ठानेका थियौ, अनि तिनीहरूले बोलाउनेछन्, तर साझेदारहरूले तिनीहरूलाई कुनै जवाब दिने छैनन् र तिनीहरूको बीचमा हामी एउटा विनाशको खाडल बनाइदिनेछौँ।
ورأى المجرمون النار فظنوا أنهم مواقعوها ولم
ولم يجدوا عنها مصرفا। अपराधीहरू आगोलाई देख्ने बित्तिकै बुझ्नेछन् कि तिनीहरू त्यसैमा हुनेछन् र त्यसबाट बच्न कुनै शरण पाउने छैनन्।
ولقد صرفنا في هذا القرآن للناس من كل مثل
وكان الإنسان أكثر شيء جدلا। हामीले यस कुरानमा मानिसहरूको लागि विभिन्न प्रकारका उदाहरणहरू बयान गरेका छौँ र मानव धेरै नै झगडालु छ। وما منع الناس أن يؤمنوا إذ جاءهم الهدى ويستغفروا ربهم إلا أن تأتيهم سنة الأولين أو يأتيهم العذاب قبلا। तिनीहरू समक्ष मार्गदर्शन पुगेपछि तिनीहरूलाई इमान ल्याउन र आफ्ना रबसित अर्थात् प्रतिपालकसित क्षमा याचना गर्नबाट त्यस कुराको प्रतीक्षाले मात्र रोकियो कि विगतका समुदायहरूको परिणाम झैँ यिनीहरूको पनि परिणाम होस् वा तिनीहरूमाथि पनि प्रकोप आओस्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, फेरि यसलाई सुन्नुहोस्। वमा मनअ الناس أن يؤمنوا إذ جاءهم الهدى ويستغفروا ربهم إلا أن تأتيهم سنة الأولين أو يأتيهم العذاب قبلا। तिनीहरू समक्ष मार्गदर्शन पुगेपछि तिनीहरूलाई इमान ल्याउन र आफ्ना रब अर्थात् प्रतिपालकसित क्षमा याचना गर्नबाट त्यस कुराको प्रतीक्षाले मात्र रोकियो कि विगतका समुदायहरूको परिणाम झैँ यिनीहरूको पनि परिणाम होस् वा तिनीहरूमाथि पनि प्रकोप आओस्। وما نرسل المرسلين إلا مبشرين ومنذرين ويجادل الذين كفروا بالباطل ليدحضوا به الحق واتخذوا آياتي وما أنذروا هزوا। रसुलहरूलाई हामीले शुभ सूचना दिन र नर्कबाट डराउनको लागि पठाउने गर्छौँ र काफिरहरू झुटो तर्कद्वारा झगडा गर्छन् ताकि त्यसलाई समाप्त गरून् र तिनीहरूले मेरा निशानीहरू र जुन प्रकोपबाट तिनीहरूलाई डराइन्थ्यो ती सबैको ठट्टा गर्छन्। वमन अज़लमु मिम्मन ذكر بآيات ربه فأعرض عنها ونسي ما قدمت يداه إنا جعلنا على قلوبهم أكنة أن يفقهوه وفي آذانهم وقرا وإن تدعوهم إلى الهدى فلن يهتدوا إذن أبدا। त्यसमा मानिसभन्दा ठुलो अत्याचारी, त्यस मानिसभन्दा ठुलो अत्याचारी को हुन सक्छ? ध्यान दिनुहोला, अल्लाह महानले के भन्दै हुनुहुन्छ, त्यस मानिसभन्दा ठुलो अत्याचारी को हुन सक्छ जसलाई उसका रब अर्थात् प्रतिपालकका आयतहरू सुनाएर उपदेश दिएपछि उही ऊ विमुख हुन्छ। उपदेश दिएपछि ऊ विमुख हुन्छ र उसको आफ्नै हातले अगाडि पठाएका क्रियाकलापलाई बिर्सिन्छ। हामीले यस्ता मानिसहरूको हृदय पर्दाले ढाकिदिएका छौँ कि तिनीहरूले कुरानलाई बुझ्न नसकुन् र तिनीहरूका कानमा बोझो लागेको छ। तपाईले तिनीहरूलाई जतिसुकै सिधा मार्ग अर्थात् इस्लामतर्फ बोलाए पनि तिनीहरूले कहिले पनि सिधा मार्ग इस्लामलाई अपनाउने छैनन्। वरब्बुकल गफूरु ज़ुर्रहमह लौ युआखिज़ुहुम बिमा कसबू लअज्जल लहुमुल अज़ाब बल लहुम मौइदुन लन यजिदू बल लहुम मौइदुन लन यजिदू मिन दूनिही मौइला। तपाईका रब अर्थात् प्रतिपालक अति क्षमाशील कृपाल, अति क्षमाशील कृपावाला हुनुहुन्छ। सुन्नुहोला, अल्लाह महानले के भन्दै हुनुहुन्छ, तपाईका रब अर्थात् प्रतिपालक अति क्षमाशील कृपावाला हुनुहुन्छ। यदि अल्लाहले तिनीहरूका कुकर्महरूको कारणले तिनीहरूलाई तुरन्तै समात्न चाहेको भए तुरन्तै नै प्रकोप पठाउनुहुन्थ्यो, तर तिनीहरूका लागि प्रकोपको एउटा समय निर्धारित छ जसबाट बचेर निस्कन कुनै आश्रयस्थल पाउने छैनन्। वतिल्कल कुरा अहलकनाहुम लम्मा ज़लमू वजअल्ना लिमहलिकिहिम मौइदा। यी हुन् प्रकोपग्रस्त नगरहरू। वतिल्कल कुरा, यिनी हुन् प्रकोपग्रस्त नगरहरू। वतिल्कल कुरा अहलकनाहुम लम्मा ज़लमू वजअल्ना लिमहलिकिहिम मौइदा। यी हुन् प्रकोपग्रस्त नगरहरू, जब तिनीहरूले अत्याचार गरे तब हामीले यी सबैलाई नाश पार्यौं। तिनीहरूको विनाशको पनि हामीले एउटा निश्चित समय तोकेका थियौं। ध्यान दिनुहोला, अल्लाह महानले के भन्छ फेरि म पढेर सुनाउँछु, सुन्नुहोला। वतिल्कल कुरा अहलकनाहुम लम्मा ज़लमू वजअल्ना लिमहलिकिहिम मौइदा। यी हुन् प्रकोपग्रस्त नगरहरू, जब तिनीहरूले अत्याचार गरे तब हामीले यी सबैलाई नाश पार्यौं। तिनीहरूको विनाशको पनि हामीले एउटा निश्चित समय तोकेका थियौं। अल्लाह महानसँग मेरो दुआ र प्रार्थना छ कि अल्लाह महानले हामीहरूलाई कुरानलाई पटक पटक पढ्ने र व्याख्या र अनुवादको साथमा पढ्ने क्षमता प्रदान गरून् र अल्लाह महानले हामीहरूलाई शुभ कार्यहरू गर्ने क्षमता दिउन्। अल्लाह महानले हामीहरूलाई इस्लाममाथि सदा सर्वदाको लागि बाँकी राखुन्। आमीन। वसल्लल्लाहु तआला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।